नमस्ते सम्पूर्ण मित्रहरूलाई, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म झापाको हल्दिबारी गाउँपालिका 3, यो चाहिँ कुलुङ कोलोनी भनेर चाहिँ भन्दो रहेछ। 1 गतेको दिन चाहिँ म आज झापातिर छु है गाइजहरू। मासु पनि काटेर बाँड्दै हुनुहुन्छ। 1 गते यस्तो बाटो छ। भोजपुरबाट आएर चाहिँ कुलुङ बन्धुहरू, हाम्रो कुलुङ दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ यहाँ बस्नु भएको रहेछ। बसाइसरेर आएर यहाँ चाहिँ कुलुङ सेवा के लेखिएको छ, कुलुङ कोलोनी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। कुलुङहरूको टोलै रहेछ यहाँ चाहिँ। यहाँ यो चाहिँ पुरानो रहेछ। कुलुङ सपरेर तपाईँलाई हार्दिक स्वागत गर्दछ। सेवा के कुलुङ चोक जलथल 2 झापा, पहिले चाहिँ जलथल थिएछ, जलथल 2 रहेछ, अहिले चाहिँ 3। नमस्ते सम्पूर्ण मित्रहरूलाई, आज चाहिँ म मधेसतिर छु है, मधेसतिर छु। मधेसतिर चाहिँ मकैहरू यस्तो भएछ, मकैहरू गोड्ने बेला भएछ। यहाँ हामी बारीतिर लाग्यो अब 1 गतेको दिन चाहिँ फेरि। सजियन लु, सजियन त टन्नै छ त। सेवा के है, आरामै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। लु सबैलाई नयाँ वर्षको शुभकामना तपाईँहरू सबैलाई। यहाँ फुल कति राम्रो रहेछ, सुपारीको बोट, गाई पनि रहेछ, कति मजाको बाछी रहेछ।
लु यहीँ दुईटा भएछ।
बङ्गुर पनि 3टा पाल्नु भएको रहेछ। ल 1 गते सेवा के सबैजनालाई सेवा के। बङ्गुर बनाउँदै हुनुहुँदो रहेछ यता चाहिँ। Happy new year, thank you.
अनि बिहान बिहान मोबाइल समात्दै भ्लग बनाउँदै हुनुहुन्छ है क्या हो?
तपाईँको घर चाहिँ हो?
हजुर यहीँ हो।
म त बिर्सिहाल्छु कि, एकपटक देख्छु फेरि बिर्सिहाल्छु। अब अलिक एक हप्ता चाहिँ त्यो रेगुलर आउनु पऱ्यो कि, त्यसपछि चाहिँ सबैलाई चिन्छु।
रेगुलर आएपछि सबै थाहा पाइहाल्नुहुन्छ।
तपाईँको नाम चाहिँ के पो, मैले बिर्सिहालेँ।
मेरो नाम रितिका।
प्रीतिका, प्रीतिका कुलुङ। भरै 1 गते मनाउनु पर्छ है त। अहिले हामी यसो खेततिर रक्सी बनाउँदै हुँदो रहेछ उता बिहान, पर चाहिँ बङ्गुर काट्दै हुँदो रहेछ 1 गते मनाउनलाई। वाउ, रमाइलो रहेछ। यो कुलुङ कोलोनी हो। सेवा के, सेवा के, सबैजनालाई सेवा के, सेवा के। आरामै हुनुहुन्छ? ओहो, रक्सी बनाउनु भएको? यसरी पानी फाल्नुपर्छ है। आइडिया त यो रहेछ नि त, उगाइ बस्नु नपर्ने।
अँ के उगाइरहनु
म पनि सिक्नु पर्यो यो आइडिया चाहिँ। अब पाइप हालेर चाहिँ पानी यसरी फालेपछि उगाइराख्नु परेन, फेरि पानी मात्रै हाल्नु पर्यो।
उगाइरह पाएँ। अँ यसो गरेर।
ल नयाँ आइडिया सिकेँ मैले।
सुँगुरको पाठो पनि थुप्रो पाल्नु भएको रहेछ त।
काम लागेन भाइ, सबै मरेर छेरेर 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 कति दबाई गर्दा पनि नसकेर
गाह्रो गाह्रो हुर्काउनु के भएर छेरेछ नि,
छोडिदिएको, अब भइरहेछ भनेर ढुक्कै भइसक्यो।
बाँच्छ होला तर
दबाई गर्दा
दुई होल हो कि के हो नाना?
एउटाको पाँच
ए अहिले त भाउ त राम्रै छ बङ्गुरको त, हाम्रोतिर त महँगो न महँगो छ।
धरमतिर त कति राम्रो राम्रो पाठा पनि हुन्छ, यताको त गाउँघरको त के।
लोकल मिठो चाहिँ मिठो हुन्छ। आज चाहिँ म मधेसतिर घुमिरहेको छु। मधेसतिर चाहिँ मकैहरू कोही सानो छ, कोही चाहिँ मकैको घोगा लागिसकेको छ, खिसा चेपिसकेको छ। मधेसको बाँस चाहिँ फेरि सानो सानो हुन्छ है, यस्तो फर्सी सुँगुर पनि यहाँ बाँध्नु भएको रहेछ बारीमा। ए मधेसको मकै चाहिँ यत्रो यत्रो भइसकेको छ। यस्तो छ। यहाँ चाहिँ 1 गतेको दिन एक्सर्साइज गर्ने कार्यक्रम भइरहेछ, मकै गोड्ने कार्यक्रम भइरहेछ। उहाँ चाहिँ गाई गरिदिनुहुन्छ झुल्के घाममा, बिहानको झुल्के घाममा। ए परालको कुन्यु यस्तो छ। यो चाहिँ हाम्रो कुलुङ बन्धुहरूको जग्गा जमिन रहेछ यो। यो चाहिँ सबै मकै चाहिँ खाने बेला भइसकेछ। यहाँ चाहिँ हरियो, यस्तो हरियो छ। तल पनि घाँस छ यस्तो। हाइब्रिड मकै होला, ठुल्ठुलो छ। यहाँ चाहिँ के हो, दाल हाल्नुभएको होला मकै यस्तो छ है। यो चाहिँ हाम्रो दाजु भाउजूहरूको मकै रहेछ। के भएर अलिक यो चाहिँ खाल्टो उम्रेछ। हाम्रो भाउजूहरू दिदीहरू अलिक खाल्टो खाल्टो भएछ। यहाँ चाहिँ हामी मकै गर्दैछौँ। अब नै भिडियो निकालिदिनु पर्यो नानाहरूको हाम्रो परिवारहरू। तर मैले यसले जान्दछ कि जान्दैन कुनै
क्या भिडियो बनाइरहेको?
मान्छेले मान्छे बिगार्दैछ जस्तो लाग्दैछ।
यो खालको हुँदैन,
अँ, हाम्रो बिचको हुँदैन नि भाइ।
ए जान्नुहुन्न रहेछ तपाईँ।
किन नजान्नु, बिस्तारै गर्नुपर्छ।
कसै कसै गर्छ के गरेको देख्छ।
मकै गोडेको।
यो खालको कोदालो हुँदैन नि त हाम्रोतिर।
अँ, म त पहिले पाहाडदेखि झर्दा नजानेर खालको कोदालो चलाउनु खरो। हाम्रो पाहाडतिर चाहिँ अर्कै खानु हुन्छ, यता चाहिँ यस्तो
मैले त एकचोटि
त्यसरी न कहाँ सिधा पो गर्नुपर्छ त।
चलाउँदो रहेछ।
पछाडि पाहाडमा गएर गरेको झन्डै खुट्टा छिनाएँ।
उ गरिदिनु, क्लिक गरिदिनु, क्लिक
किन?
त्यो पाहाडको खरो चलाउन नजानेर।
बन्द गरिदिनु के न, धेरै लामो भइसक्यो।
ठुलो बिमारले तोडेर भइहाल्छ हुन्छ।
टेक्नु पाइयो यो।
कस्तो मजाले गोडेको है,
यो चाहिँ मजाले गोडेको रहेछ नि।
त्यहाँदेखि बाटो छिराउँदाखेरि हुने रहेछ।
ठुलो रहेछ।
बङ्गुर त
महिलालाई राखेर
तिम्रो
दुईपल्ट पो राम्रो, फेरि पल्टै पल्टै
गाइजहरू, म चाहिँ झापाको हल्दिबारी गाउँपालिकामा आज छु। मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला,
कि त म ब्रान्डमा को हो भनेर हेर्छ क्या।
ताकि तपाईहरुलाई यस्तै दृश्यहरू देखाउने छु अन्य भिडियोहरूमा। यहाँ चाहिँ कुलुङ बस्ती रहेछ, भोजपुरबाट झ्याम्म लाएर चाहिँ ढ्याप्प आएर बस्नु भएको रहेछ कुलुङ
देमा देमा नमस्ते हुँदैछ।
रिनो कुलुङहरू। हुन्छ
के बिरामी हुनुभयो देमा?
के गर्नु?
दाँत दुखे दुखेकै दाँत दुख्ने
ए
अनि त्यो बोट हानेको त अनि के?
मकै गोडेको।
यो जम्मै भाग्ने बेला खोप्टा हाल्नु पर्यो भनेर।
अनि हिजो आएको पाहुनालाई पनि लगिहालेको।
एक गते काम नगरौँ भनेको म त।
फुर्तिलो फुर्तिलो हाम्रो पाहुनाहरू त।
एक गते काम नगरौँ भनेको त्यो पनि
त एक गते कामै गर्नु हुँदैन थियो, लगिहालेछ हौ।
एक गते काम गर्नुपर्छ, काम गर्नु पाउनु नै राम्रो हो।
बल्ल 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 आएको पाहुनालाई पनि लगिहाल्नु।
त्यही भएर बल्ल बल्ल होइन, म त अब आउँछु देमा सधैँ।
नमस्ते, के गर्नुहुँदैछ?
सेवा के सेवा के आराम कुशलै हुनुहुन्छ?
धामीहरूले पनि के के भन्यो, म त निन्द्रा झपक्क लागेर सुतेको गएँ।
धामीहरूले धामी
यो फलेछ
भन्यो के भन्यो, यसो गाउँघरतिर के भन्यो।
गरी सुतेको देमा राम्रै भन्यो देमा भन्नु चाहिँ होइन। अब हामी तपाईँ त आउनु भएन, हामी त 3 बजीसम्म बस्यौँ पो देमा। Hello, happy new year. औ खोइ त रिप्लाई दिएको यार।
हामीले यहीँ भ्लगलाई उयो गरौँ भनेर समाप्त गरौँ भनेर यहाँ अघि नै।
के भ्लगलाई
सुतिरहेछ है, सुतिरहेछ।
खोइ केटाकेटीहरू
कुलुङ कोलोनीमा घुमघाम छ है गाइजहरू। हामी कुकुरको अपरेसन गर्नुभएको के हो?
यसलाई पड्काइहाल्छ, तिमी पड्काउँछु म दुइटा यस्तो कुकुर छ खाना पकाउँदै गरेको बुहारी
बाँधै खाएछ यसले त। ल गाउँ तिम्रो कहाँ होला, न तिम्रो के होला, गाउँ तिम्रो कहाँ होला, न तिम्रो के होला।
सायमीले देख्नु
हाम्रो मान्छेहरू पानी ल्याइदिनु भएको अरे कि हामीलाई।
चिच्याउनु त
सायामी सृष्टि सायाङ।
होइन गाइज, हेर्नु न यो के पाराले सुते यसको जिब्रो निकालिहालेर। ल ल सुत,
छुटिदिएको
जिब्रो चाहिँ किन निकालेको होला? यत्रो थियो, अलिक ठुलो भइसक्यो।
इस्कुस हेर्नु न त्यहाँ
खै यो